धन्यवाद। नेपाली कांग्रेस बाँकेका सचिव मान्य सन्जु चौधरीज्यू, यस चुनावी सभाका सभापति बाँके कांग्रेसका कार्यवाहक सभापतिज्यू, यस कार्यक्रमका अतिथि नेपाली कांग्रेसका निवर्तमान सहमहामन्त्री प्रभावशाली नेता बर्दिया क्षेत्र नम्बर 2 का उम्मेद्वार आदरणीय किशोर सिंह राठौरज्यू, नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति, संविधान सभाका सदस्य, पूर्व मन्त्री आदरणीय क्षेत्र नम्बर 3 बाँकेका उम्मेद्वार अमर सिंह पुनज्यू, नेपाली कांग्रेस बाँकेका क्षेत्र नम्बर 1 का उम्मेद्वार सभापति नारायण गौडेलज्यू, क्षेत्र नम्बर 2 का उम्मेद्वार सुधांशु कोइरालाज्यू, बर्दिया क्षेत्र नम्बर 1 का उम्मेद्वार सञ्जय गौतमज्यू, त्यसै गरी देश महासेन समानुपातिक लगायत उम्मेद्वारज्यूहरू, देश महासेन प्रदेश सभा सदस्यज्यूहरू, संविधान सभा सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न पालिकाहरूबाट आउनुभएका नेपाली कांग्रेसका विभिन्न तहमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, सम्पूर्णमा नेपाली कांग्रेस लुम्बिनी प्रदेशको तर्फबाट हार्दिक जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज अत्यन्त विषम परिस्थितिमा नेपाली कांग्रेस यो निर्वाचनमा होमिएको छ। देश एउटा निर्वाचनमय बनेको यो फागुन 21 गतेको निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वारहरूलाई जिताउन अत्यन्त जरुरी छ। त्यो जरुरीको कारण केही साथीहरूले आफ्ना कुराहरूमा पनि राख्नुभयो। आज संविधान अत्यन्त ट्रेकभन्दा बाहिर गइसकेको अवस्था छ भनेदेखि त्यो संविधानको किन महत्त्व छ भने नेपाली कांग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री आदरणीय सुशील कोइरालाको नेतृत्वमा देशलाई एउटा शान्ति प्रक्रियामा लिएर आउनेदेखि लिएर आज देशभित्र भएका आम महिलाहरूलाई राज्यको पहुँचभित्र समानुपातिक समावेशी प्रतिनिधित्व गराउनका लागि, मधेसीहरूलाई सहज रूपमा राज्यको संयन्त्रमा पहुँच पुर्याउनका लागि दलित, मधेसी, जनजाति, आदिवासी, मुस्लिम, थारू, अल्पसंख्यक लगायत सम्पूर्ण वर्गहरूलाई राज्यका पहुँच पुर्याउनका लागि र राज्यको निर्णायक तहमा पुर्याउनका लागि जुन संविधानले व्यवस्था गरेको छ, त्यो अधिकार दिएको छ लामो नेपालीहरूको सङ्घर्ष पश्चात अहिले त्यो संविधान कुनै अप्ठ्यारो ट्रेकमा गइरहेको बेलामा जसरी हिजो शान्ति प्रक्रियाको नेतृत्व गर्यो, जनतालाई अधिकार सम्पन्न बनाउने नेतृत्व नेपाली कांग्रेसले गर्यो र संविधानको निर्माण गरेर जनतालाई अधिकार सम्पन्न बनाउने जुन नेतृत्व गर्यो, त्यही नेतृत्व फेरि नेपाली कांग्रेस देश सङ्कटमा परेको बेलामा, देश अप्ठ्यारोमा परेको बेलामा त्यो नेतृत्व नेपाली कांग्रेसले गर्न चाहन्छ। त्यसकारण बाँके र बर्दियाका पाँचवटै क्षेत्रमा र समानुपातिक उम्मेद्वारहरूलाई अत्यधिक मतले विजय गराउनका लागि आम मतदाताहरूलाई यो अभियानमा लगाउनका लागि म आम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यति मात्रै होइन, आज युवा पुस्ताहरूले, जेनजी युवाहरूले विभिन्न माग राखेर आन्दोलनहरू गरे, भ्रष्टाचार मुक्त गर्ने, सुशासनको प्रत्याभूति दिने र जुन विकासमा ढिला सुस्ती भइरहेको छ, रोजगारीहरू निर्माण हुन सकेका छैनन्, त्यसको सहज रूपमा राज्यले पहुँच जनताको पुर्याउन सक्ने, युवाको पुर्याउन सक्ने त्यो बाटोमा अगाडि लिएर जानका लागि जुन मागहरू राखेर आन्दोलन भयो, त्यसलाई अहिले नेपाली कांग्रेसको घोषणापत्रको माध्यमबाट संविधानमा भएका कमी कमजोरीहरूलाई त्यसलाई संशोधन गरेर अगाडि लिएर जाने र यहाँ भएका विकासका जुन आवश्यकताहरू छन्, जनताले सुशासन प्रत्याभूति गर्न खोजिरहेको छ, भ्रष्टाचार मुक्त समाज खोजिरहेको छ, त्यसलाई पनि पुरा गर्नका लागि एउटा स्पष्ट खाका आज नेपाली कांग्रेसले लिएर जनताको बीचमा गएको छ। नेपाली कांग्रेसले 5 वर्षभित्र युवाको सेक्टरमा के गर्ने, सुशासनमा के गर्ने, भ्रष्टाचार निर्मूलमा पार्नका लागि के गर्ने भने त्यहाँका भौतिक पूर्वाधारहरू अल्पत्र अवस्थामा छन्, तिनलाई कसरी छिटोभन्दा छिटो सम्पन्न गर्ने, त्यसमा आजको नेपाली कांग्रेसको घोषणापत्रमा स्पष्ट दृष्टिकोणहरू हाम्रो बीचमा प्रस्तुत गरेको छ। ती योजनाहरूलाई कार्यान्वयन गरेर जनतालाई एउटा फेरि समृद्धिको बाटोमा लिएर जाने, शान्तिको बाटोमा लिएर जाने र संविधान अनुसार आफ्ना हक र अधिकारहरू प्रयोग गर्ने त्यो बाटोमा लिएर जानका लागि नेपाली कांग्रेसको जित अनिवार्य छ। नेपाली कांग्रेसले यो पल्ट बहुमतको सरकार निर्माण गर्यो भने मात्रै हामीले अङ्गीकार गरेका।
जुन 5 वर्ष रणनीति, हाम्रो 10 वर्ष रणनीतिहरू नेपाली कांग्रेसले जनताको बीचमा प्रस्तुत गरेको छ। युवाहरूको अहिले भरोसा त्यो प्रस्तुत गरिसकेपछि युवाहरू नेपाली कांग्रेसप्रति अहिले आकर्षित भएर आइरहेको देखिरहेको छ। दैनिकी हजारौं व्यक्तिहरू आज विभिन्न पार्टी छोडेर नेपाली कांग्रेसमा प्रवेश गरिरहेका छन्। के आज आम जनतालाई के भरोसा भइरहेको छ भने नेपाली कांग्रेसले मात्रै यहाँका समस्याहरू, यो देशको समस्याहरू हल गर्न सक्छ, ती आवाजहरूलाई सम्बोधन गर्न सक्छ। त्यही कारणले पनि नेपाली कांग्रेसलाई रुख चुनाव चिन्हमा अत्यधिक मतले भोट दिएर 21 गतेको निर्वाचनमा जिताउँ। त्यो अभियानमा लाग्नका लागि बाँके र बर्दियाका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। लुम्बिनी कार्य समितिका उपसभापति एवं लुम्बिनी प्रदेश स्तरीय प्रचार प्रसार समितिका संयोजक राजु खनालज्यूलाई हार्दिक धन्यवाद दिँदै।